एकछिन एकछिन, किन यसरी तगारो बन्दैछ अदालत काठमाडौँका मेयर बालेन शाहको लागि? अलिकति यो भिडियो हेरौँ त।
काठमाडौँ महानगरपालिकाका स्वतन्त्र मेयर बालेन शाह जब परिवर्तनका लागि कुनै नयाँ कामको थालनी गर्छन् तब भिलेन बनेर सधैँ अघि आउने एक मात्र तत्त्व अदालत बन्ने गरेको छ। कुनै राजनीतिक दल न त सङ्घीय सरकारले भनेको नमान्ने बालेन अदालतका अघि भने सधैँ निरीह देखिँदै आएका छन्। काठमाडौँ महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयले भाडामा लगाएका सटर बन्द गराएर वाहावाही कमाएका बालेन फेरि अदालतको आदेशपछि रोकिएका छन्। सबैलाई स्वतन्त्र मेयरको शक्ति कस्तो हुन्छ, गरे के हुँदैन भनेर देखाउँदै आएका बालेन अधिकांश समय अदालतको आदेशका अघि फिक्का हुने गरेका छन्। काठमाडौँ महानगरले आइतबारदेखि सामुदायिक विद्यालयले भाडामा लगाएका सटरहरूमा ताला लगाउँदै आएको थियो। जस अन्तर्गत महानगरपालिकाले 27वटा सामुदायिक विद्यालयका 340वटा सटरमा ताला लगाएको थियो। तर मंगलबार तुलसी प्रसाद अगस्तीले दिएको रिटमा उच्च अदालतका न्यायाधीश लेखनाथ पौडेलको इजलासले सटर बन्द नगर्न अन्तरिम आदेश दिएपछि शिक्षामा सुधारको नारा दिएर अघि बढिरहेका मेयर बालेनको स्पिडमा एकाएक ब्रेक लागेको छ।
हेर्नुभयो नि भिडियो। यसरी चाहिँ एउटा महानगरपालिकालाई स्वच्छ हराभरा बनाउनको लागि र घुसखोरी दलालीहरूलाई अन्त्य गर्नको लागि बालेन शाहले चालेका हरेक कदममा किन अदालत तगारो बनिरहेको छ? के लाग्छ तपाईँहरूलाई यसको बारेमा? के साँच्चै अदालत पनि कुनै राजनीतिक दलहरूसँग मिलेकै हो त? कि अदालत भनेको त स्वतन्त्र हुनुपर्ने होइन र? बालेन शाह जस्तै, जसरी बालेन शाह स्वतन्त्र उम्मेदवार हुन् भने अदालत पनि एउटा स्वतन्त्र भएर चाहिँ फैसला गर्नुपर्ने होइन? किन रोकिरहेको छ बालेन शाहको हरेक कामलाई अदालतले? कमेन्ट गर्नुहोस् त।